Good morning from my मामा घर।
आइन होला सुन्नु।
बाजे पानी खान लाग्दै थिएँ होइन, तर यहाँ हेर कस्तो दामी। यो चाहिँ हाम्रो मामा घरको टिभी, मामाले विदेशबाट लिएर आउनुभएको सोनीको। अस्तिसम्म चल्थ्यो क्या, पछि अनि सबिनको भाइले फुटाइदिएछ रेड मर्करी झिक्नलाई। अनि यही टिभीमा हामीले खासमा एन्टिना थियो, के अरे एनटिभी च्यानल मात्रै आउँथ्यो। अनि म बच्चा हुँदाखेरि 2010 को वर्ल्ड कप हेरेको त मलाई याद छ होइन, तर म त्योभन्दा नि अझै बच्चा हुँदाखेरि चाहिँ त्यो सानो सानो मान्छेहरू फुटबल खेलिरहेको थियो होइन। अनि अरू क्लब गेमहरू त सायद आउँथेन कि त्यति बेला, सायद त्यो 2006 को वर्ल्ड कप हुनसक्छ कि। ओके, त्यति चाहिँ याद छ मलाई। अनि सिडी प्लेयरहरू हुन्थ्यो, डेकहरू हुन्थ्यो, अझै पनि छ डेक। अनि सिडीहरू हुन्थ्यो, त्यसमा अनि फिल्महरू हेर्ने हुन्थ्यो। अनि हाम्रो मामा घरमा चाहिँ सबैजनाले बाचा बन्धन फिल्म हेर्न रुचाउनुहुन्थ्यो। मलाई फेरि यस्तो डर लाग्थ्यो, अनि म खुर्पा लिएर म टिभी फुटाइदिन्छु, यो फिल्म लाउने भए भनेर भन्थेँ। Okay, that's the memory with it. हजुर, भुल्ने भन्दा नि घुम्ने, यसो मेरो घरतिर पनि जानु पऱ्यो। हजुर, सबैलाई देखाइदिनु पऱ्यो कि मेरो गाउँ। हजुर, अँ कता? अँ जानुभयो, कोही पनि छैन, नबस्ने पुगेर आउने। ल म तल छु है एकछिन।
काली त्यो खाना
कालीलाई आज मासु दिएन क्या हो?
त्यो मासु
उता यति धेरै बार छ बाबुले फालेको।
आइ एउटा पराउ त त ऊ बुढी हान्दै पोर्को साउले माछा त्यहाँ ठाउँ रहने अनि त्यहाँ भइदिनु त्यो
चाहिँ
हाम्रो घर त जानै जान्न आजभोलि त यो त
पहाड के नि भन्नु त्यो नौसी आपो वा
अब
नक्सा त उनीहरूले उतै खायो नि भनेको, त्यो राम्रो राम्रो त भित्र छ नि, ऊ त चिकन।
हामी नौसी किलो पिलो नि कान्छी थिए
पर्दैन भने त अनि न
नौसी किलो अनि ठाउँ केही न्याउले केही तुर्कीहरू बिउ दिए।
मैले नि सोचेँ कि म बुढा भयो, मेरो नातिलाई मैले अब भेट्न पाउने हो कि नपाउने हो, त्यो भयो कि।
त्यही सोच।
आँसु झऱ्याएको
तपाईँको झरेन?
कसको
म झरेन।
कमाउन गएको मान्छे पनि झर्छ।
सबिनले कमाएर तपाईँलाई कोक खुवाइदिन्छ नि त। अनि
खाया खाला, नखाया नखाला। न उताको बुढी जसरी बोल्दा बोल्दै हिँड्दै हिँड्दै जान्छ, न पिर छ के थाहा।
को उताको बुढी
बजारमा बुढी
होइन, फर्सीको किरा हो कि
फाँसेको होइन पो
चौरमा होला हौ,
च्याउको हो
त्यो उताको होला।
चौर चौर भयो नि जो
कि च्याउको
एउटा नि छैन यहाँ त। यी
हाँ कति
फर्काएर हेर्नु च्याउको च्याउमा हुन्छ कि किरा,
च्याउको त केही झैँ लाग्दैन म त।
केही नि हुन्न के त्यही नि,
पहिला डाँडा डाँड ल्याएँ नि त आमा, के मेरो च्याउ पोखौँ सल्लाह सल्लाह हिँड्थ्यो, च्याउको किरा त दबाई हुन्छ अरे भनेको थियो।
केही नि हुन्न के, केही नि हुन्न।
घिन आउँदैन के अरे।
राम्रोसँग बस्नु, नआत्तिकन
म अब 15-20 दिनपछि म तपाईँलाई फोन
तँ आउने बेलामा म बस्दै बस्दैन।
बस्छ बस्छ ढुक्क।
नआतिकन बस्नु।
तपाईँ उता चितवन आउनु न पछि उता म जाने बेला।
किन?
कस्तो बेसी नाटक गरे होला। पुतली खै यहाँ।
यो बोतलको म एउटा कहानी भन्छु है। यो बोतल चाहिँ जापानबाट आएको होइन, हाम्रो छिमेकी दाइले लिएर आइदिनु भएको। हामी मार्दी गएर फर्केपछि चाहिँ अनि यो बोतल मेरो हातमा परेको थियो। त्यो दिनदेखि चाहिँ कहिले पनि मैले यसलाई आफूबाट टाढा राखेको छैन। काठमाडौँ जाँदा पनि लिएर गएको हो, क्लासहरू जाँदा पनि, अनि बजारतिर आउँदा पनि जताततै म पानी बोकेर हिँड्छु क्या। अनि पानी खानको लागि भन्दा पनि बढी चाहिँ यो साथी जस्तो भए होइन। अनि मामा घर आउँदा पनि आज मैले यो लिएर आएको थिएँ, हिजो मैले यो लिएर आएको थिएँ। अनि आज बिहान चाहिँ हाम्रो मामा घरको आमाले यो चिसो पानी राख्यो भने चिसो नै हुन्छ भनेर सोध्नुभयो होइन। अँ चिसो राखे चिसो हुन्छ, तातो राखे तातो हुन्छ भन्नुभयो भने होइन। त्यसो भए मलाई छोडेर जानु त भनेर भन्नुभएको थियो होइन। त्यो भन्नुभयो अनि म एकछिन निशब्द भएँ होइन। अनि त्यसपछि फेरि अनि होइन होइन भयो भयो भनेर भन्नुभयो होइन। अनि मैले अर्को किनेर दिन्छु भन्ने पनि सोचेँ, तर पछि यसो सोच्दाखेरि यो बोतल मैले अहिलेसम्म कसैलाई पनि देखाइनँ नि त होइन। यदि मैले कसैलाई दिन सक्छु भने त्यो आमा नै हो कि, अरू कसैलाई पनि दिन सक्दिनँ कि। त्यो भएर यो चाहिँ म छोडेर जान लाग्छु यहीँ।
खोले त म दुईवटा बोतल लिएर म अहिले नुहाउँछु हिजो।
बाउ ब्लेड लाउनु तपाईँलाई गाडी साडी काट्नु हुन्छ। एउटा त युज गरेँ, एउटा मात्रै लाउनु,
त्यसरी चिलो खा।
ए पति पति हो नि जो पति वा
एउटा त युज गरेँ। अँ
खाना सुन त उनीले नाइले उनीहरूलाई म अहिले स्याम्पू
आइन जान्न आपले
होइन कि काली टोकिदिरहेको मेरो। ए
छोडिदियो भनेको
के गरे छोरा फेरि
के उता जानु भयो
भान्जा जस्तो लाग्यो। अब मम्मीलाई एकचोटि
फोन आऊ, फोन आऊ, फोन आऊ,
पर्दैन आपरे
पर्दैन।
फोन आऊ भनेको।
खोइ
उसलाई बालै छैन। हिजो अङ्कलले मलाई फोन गरिरहनु भएको थियो।
गरिहाल्छ नि तेरो अङ्कलले त। हेलो
मेरो मामा घर,
यो राख्ने होइन।
हल कोठा। अनि यो खाटमा चाहिँ म यसरी सुत्थेँ होइन। अनि यो स्विच पनि एकदम लेजेन्ड्री छ कि होइन। यही स्विचको त्योबाट चाहिँ यस्तरी ए ओ यहाँनिर यो टेबलमा थियो टिभी चाहिँ, त्यो माथिको टिभी के यो टेबलमा थियो। अनि म चाहिँ यो खाटमा खुट्टा झारेर सबैभन्दा अगाडि बसेर यसरी यसरी खुट्टा झारेर टिभी हेर्थेँ। अनि ऱ्याकहरूमा के के थियो, कपहरू यताउता के। हाम्रो उता गाउँमा पहिला हामी तामाकोट भन्ने गाउँ बस्थ्यो। त्यता गाउँमा बिजुली पनि पुगेको थिएन, गाडीहरू पुग्ने त कुरै भएन होइन, टिभीहरू पुग्ने त कुरै भएन होइन। अनि जब भन्सारबाट म साइड लाग्थेँ नि, यतापट्टि लाग्थेँ नि मामा घरतर्फ, तब पिच रोड, दोहोरो गाडी, बिजुली, बिजुली भनेर लोड सेडिङवाला बिजुली होइन क्या, 24 घन्टा बिजुली, त्यसपछि टिभी। त्यही भएर मलाई डिफ्रेन्ट वर्ल्डतिर आएको जस्तो लाग्थ्यो कि। त्यो चाहिँ एक्सप्लेन गर्न खोजेको हो कि मैले होइन। अनि यस्तो काठको के अरे बाँसको त्यो थियो होइन। यो फोटो फ्रेमहरू, माइजू र माइजूको छोरी, छ्यामा र अङ्कल, सानो माइजू, आमा, सानो माइजू र सानो मामा, आमा अनि बाजे। अब अनि हाम्रो उताको गाउँमा चाहिँ यस्तो भर्याङहरूमा यस्तो दुलो थिएन, यसमा चाहिँ यस्तो दुलो थियो, क्या युनिक लाग्थ्यो कि मलाई। माथि जाँदैछु म। पहिलाको घरमा चाहिँ माथिपट्टि यस्तै हुन्छ, स्टोर रुम जस्तो। त्यसपछि यता आयो, यहाँनिर चाहिँ मौरीको गार थियो, अहिले छैन। यता यस्तो छ। यहाँनिर सबिनको ए मौरीको गार यहाँनिर राखेको रहेछ अहिले। यहाँनिर सबिनको बाबाले चाहिँ रिमोट कन्ट्रोल कार र हेलिकप्टर लिएर आइदिनु भएको थियो। यहाँनिर खेल्थेँ म। त्यो कारको चाहिँ ढोका पनि खोल्न मिल्थ्यो कि, यस्तो डेन्जर थियो कि। त्यति बेला मैले अब ढुङ्गाले काठले त्यो आँगनमा घिसार्दै खेलिरहेको बानी होइन। यहाँ सबिनको घरमा रिमोटले कन्ट्रोल गर्ने रहेछ, मलाई थाहा थिएन। छेउमा पुग्ने बित्तिकै आफै रिटर्न भएर आउने, त्यस्तो त्यस्तो हुने, म आफै ओहो म्याजिक भनेर सोच्थेँ, ढोका पनि खोल्न मिल्ने। अनि त्यस्तो त्यस्तो थियो। अनि रेडियो कस्तो एन्टिक टाइपको रेडियो। घरको भ्यू बाहिर निस्केपछि म लास्ट नोस्टाल्जिया फिल भइरहेको क्या। पहिला पहिला त्यो फेसिलिटीहरू लग्जरीहरू थियो भन्दा पनि अब त्यो पनि थियो, रमाइलो हुन्थ्यो। तर मैले भर्खरै चाहिँ के फिल गरेँ भने अब सानो मामा सानो माइजूहरू उता सर्नु भयो नि त, टिभी पनि उता लानुभयो नि त होइन। अनि कहिलेसम्म चाहिँ हुन्छ त यो लग्जरी? खासमा मलाई लग्जरी चाहिएको हो कि अरू नै हो भनेर यसो सोच्दाखेरि चाहिँ ठुलो मामाको छोरी मनिता, हामी चाहिँ अब साथी साथी थियौँ होइन, ऊ अब बिहे गरेर गइसक्यो। सानो मामा सानो माइजूहरू उता सरिसक्नु भयो के अरे। अनि त्यसपछि सबिन पनि अब केही दिनमा अब भिजा आयो भने जान्छ। अनि यो मामा घरमा को हुन्छ त? बाजे बोजू पनि बुढाबुढी भइसक्नु भयो होइन। त्यसपछि अब मैले यो जुन मोमेन्ट मलाई पहिलाको त्यो नोस्टाल्जियावाला मोमेन्ट थियो नि होइन, त्यो मैले कहिले फिल गर्छु त भनेर चाहिँ त्यो मोमेन्टलाई चाहिँ तानेर लिएर आएको हो क्या मलाई हिजो मामा घर। अनि त्यसो वर्थ it नै भयो। मैले अब जुन मोमेन्टलाई मिस गर्न चाहन्थिनँ त्यो मैले क्याप्चर गरेँ मामा घर। अनि पहिला पहिला हाम्रो घरतिर चाहिँ ढुङ्गाको हुन्थ्यो। अनि यो ब्लकको सिमेन्ट देख्दाखेरि, प्लास्टर देख्दाखेरि पहिला पहिला माटोको त्यो पिँढी हुन्थ्यो होइन। अहिले पनि हाम्रो उताको घरमा चाहिँ माटोकै पिँढी छ। अनि यहाँ सिमेन्टहरू देख्दाखेरि होइन, अनि क्या बजारमा आएको जस्तो फिल हुन्थ्यो कि।
ए झन् बुढा बाउले आमा आउँदा म भेट्न पाउँदै पाउँदैन भनेको झन् सबै भयो। त्यही भएर मैले त्यस्तो सोच गर्ने होइन भनेको। उता ठुलो आमा झन् मेरो खुट्टा यस्तो उस नगर्न,
नखिचेन बाबु यस्तो पर्छ
मलाई
के
यस्तो पाराले
कटु चाहियो।
भयो त?
बसिराख्या
छामाको पारो।
छ्या सुपन्याम ताफने तर ए
कस्तो राम्रो आएको गाला यार।
फुक्क लमिसे के हो निमेर आँखा के त्यो आँखा के किर्न टाले हो।
ल अब कहिले हो भेट हुने?
ल
5 वर्षपछि है।
ल ल
तानी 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 फोटो तानी तानी भने त
बिचमा बस्छ। म अलि होटो मान्छे माथि बस्छु।
फोटो अहिले नहाल है।
यो भनेर मैले अहिले नखाला।
त्यो चादर हाल्नु
खोइ मोए मोए
किन रोको?
नरुनु नरुनु, यही घरमा त रोइदिन्छ भनेको चाहिँ। नरुनु आयो नरुनु,
यहाँ बसेको खिच न ल।
यो त खोलेर जाने मान्छे।
ल ल ल बस्नु बस्नु।
नरुनु नरुनु बाबुलाई एकछिन
ए यो आँसु भनेको पनि त राम्रो र नराम्रो पनि हुन्छ है। आँसु चाहिँ कसरी नसोध।
खुसीको आँसु। आउनु आउनु आइज कान्छी,
भएन आइज बस्नु।
आउनु आमा, आमा बुढी आमा बुढो।
भयो भयो।
यहाँ अगाडि जानु भनेको बुढी।
गरे यस्तो हात्ने नजाने आइहाल्छ।
ल ल
ल ल राम्रोसित जा है। 5 वर्ष होइन।
बन भिजा
ल ल केटा हो, भिजा आउनु पऱ्यो पहिला। भिजा आएन भने फेरि यो सब वेस्ट जान्छ के, त्यो टेन्सन हुन्छ।
तपाईँ नि भिजाइहाल्नु भ्लगमा, तपाईँ नि भ्लग भिजाइसक्यो।
हँ, त्यही भएर त मैले काठमाडौँको हालेको छैन नि। ल हिस्ट्री रिपिट्स।
तपाईँ सधैँ जाने बेला चाबी हराउँछ कि योभन्दा पहिला पनि चाबी हरायो,
कसम यार, मैले हिजो तिम्रो घरतिर लगेको थिएँ होइन, लगेको थिएँ कि मम्मीलाई फोन गरेर त हो कि मैले हिजो तिम्रो घरतिर लगेको थिएँ कि, त्यो चाहिँ याद छ कि मलाई।
मलाई थाहा छैन। थियो खोल्नु चाहिँ पहिला आफै टक्करिहाल्छ नि।
ल
कि मैले चढ्ने हो,
ओए चप्पल बिर्सेछ यार, कहाँ छोड्ने भनेको?
चढिदिनु अब त्यही बोलाउने हो।
कान्छीले बोलाउन
ओ कान्छी,
सागर दाइको चप्पल पठाइदिनु रे।
देखेको त्यो बन्दीपुरको डाँडा।
त्यो के हो र त्यति के भन्छ त्यो हेर्नु त्यहाँ त्यति अलिकति
ल अब हामी निस्क्यौँ, ल समाउ। त्यही हो गाइज हाम्रो मामुहरू चाहिँ। ल गाइज अब हामी जान लाग्यो, अब हाम्रो गाउँतिर गएर जान्छौँ होला। पेट्रोल पनि छैन। फर्स्टमा डुम्रे जाने कि गाउँ जाने?
के गर्नु म पौधा अन्डा
ल फर्स्टमा हामी डुम्रे नै गएर पेट्रोल फिल गर्छौँ।
डुम्रेबाट।
गाइज हामी डुम्रेनिरको ओह्रालोमा छौँ। अनि यहाँनिर चाहिँ एउटा नागको अनि त्यो नागको मूर्ति थियो, अनि त्यहाँ कुवा पनि थियो। अनि मलाई चाहिँ त्यहाँ लास्ट जान मन लाग्थ्यो, तर अहिलेसम्म जन्मेर यत्रो भएसम्म म गएको थिइनँ। त्यही भएर सबिन सोल्टी डर लाग्छ भनेर त्यहीँ बसिरह। हिरो ओ हिरो। अनि त्यसपछि म चाहिँ मलाई पहिल्यैदेखि जान मन लाग्थ्यो। आज म नारायणगढ मुगलिन हाइवेमा यहाँ मेरो यताको घरबाट उताको घरसम्म जाने बेलामा जहाँ जहाँ मलाई जान मन लागेको हुन्छ, पस्न मन लागेको हुन्छ नि, त्यो ठाउँमा पस्छु भनेर अठोट लिएको छु। मेरो फर्स्ट ठाउँ आइसकेको छ। ये that's it. उताबाट देख्दाखेरि क्या बवाल देखिन्थ्यो, हरियो कलरको कुवा पनि छ। सही हो। ल म यहाँ पनि आएँ। ल है नागदेवता रक्षा गर। पुरै हेरौँ यस्तो रहेछ। अहिलेसम्म आएको थिएन यार म यहाँ। ल फर्स्ट ठाउँ टिक।